हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले गर्नेछ। यो विषय तपाईहरुको बीचमा म राख्दै आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
राष्ट्रघाती एमसीसी को विरुद्धमा वर्षौंदेखि सडकमा सङ्घर्षहरू अगाडि बढाउँदै आयो। सम्पूर्ण जनताले एमसीसी राष्ट्रघाती हो, नेपालको निम्ति एमसीसी आवश्यकता छैन, यो एमसीसीलाई फिर्ता पठाउनु पर्छ भनेर आम जनता यसको विरुद्धमा उत्रिराख्दा बानेश्वरको सडकमा एउटा खालको सङ्घर्ष अगाडि बढिराख्दा आज राज्यमा बस्ने ती शासकहरू, ती राष्ट्रघातीहरूले त्यो आन्दोलनमाथि दमन गरेर जनताको भावनामाथि कुठाराघात गरेर आज एमसीसी जस्तो राष्ट्रघात आज विभिन्न बहानामा विभिन्न चाहिँ एउटा जनतालाई विभिन्न चाहिँ एउटा चाहिँ नौटङ्की गरेर पास गरेको छ। र पास गर्दै गर्दा हामीले हिजोदेखिबाट भन्दै आएका थियौँ, यो एमसीसी वास्तवमै नेपालको विकास निर्माणको निमित्त आएको होइन, यसमा एउटा सैनिक रणनीति सहितको आएको छ। यो इन्डो पेसिफिक रणनीति हो, यसमा सैनिक रणनीतिको बीचबाट नेपालमा हस्तक्षेप गर्न आइराखेको छ भनेर हामीले भन्दै आयौँ। र यी दलालहरू, यी शासकहरू यी होइन, नेपाललाई निर्बाध रूपले सहयोग गर्न आएको हो, नेपाललाई आर्थिक हिसाबले अगाडि बढ्नको निम्ति आएको हो भन्दै गरिराखेका थिए दलालहरू। आज 4 दिनको बीचमा यिनै इन्डो पेसिफिकको सैनिक जनरल, त्यसको इन्चार्ज आज नेपालको भ्रमणमा आएर नेपालका सेनाका ब्यारेक ब्यारेकमा गएर उनीहरूले वार्तालाई अगाडि बढाइराखेका छन्। एसपीपीको नामबाट अब अमेरिकी सेनाले प्रत्यक्ष नेपालको भूमिमा आफ्नो बुट बजारिराखेका छन्। यहाँका नेपालका सेनालाई अप्रत्यक्ष रूपमा स्थलमै ल्याएर लडाउनको निम्ति उनीहरूले 10वटा बुँदा सहित यहाँ सम्झौताको निम्ति यहाँ विभिन्न राजनीतिक पार्टीका दलहरूसँग, यहाँका राज्यमा रहेका शासकहरूसँग छलफल र वार्ताहरू गर्दै दबाब स्वरूप यसलाई पास गराउनको निम्ति उनीहरू एक ढङ्गले अगाडि बढिराखेका छन्। आदरणीय मित्रहरू, आज शासकहरू यति छिटो हरेक क्षेत्रबाट हस्तक्षेप बढाउँदै गर्दा आज सेना नेपालमा आउने कुरा, आज नेपाललाई अमेरिकाले एक ढङ्गले आफ्नो नियन्त्रणमा लिने कुरा दबाब स्वरूप जुन ढङ्गले गरिराखेको छ, नेपालको स्वाभिमानमाथि हस्तक्षेप हो, नेपालको स्वतन्त्रतामाथिको हस्तक्षेप हो। तर यहाँका दलालहरू कहाँ गए, यहाँका शासकहरू कहाँ गए? यो सेनासँग कुनै सम्बन्ध छैन भनिराख्दा तिनै गगन थापाहरू आज कहाँ गए? हिजो भनेका थिए यो सैनिक रणनीतिसँग यदि जोडिएको हो भने मलाई कपाल मुण्डन गरेर यिनै चार भन्ज्याङ कटाइदिए हुन्छ भन्ने तिनै दलालहरू आज कहाँ गए? कहाँ मुन्टो लुगाइराखेका छन्? आज प्रत्यक्ष सेनाको इन्चार्ज आएर नेपालका सेनाका ब्यारेकहरूमा दबाब दिने त्यो साहस कहाँबाट आयो? यिनै दलालहरूको कारणले, यिनै शेरबहादुरहरूको कारणले, यिनै प्रचण्ड, यिनै दलाल नेताहरूको कारणले गर्दा आज नेपालको स्वाभिमानमाथि, आज नेपालको आफ्नो राष्ट्रियतामाथि हस्तक्षेप गरिराखेको छ। आज नेपाली जनता आफ्नो देश बचाउनको निमित्त, स्वाधीन राष्ट्रलाई कायम राख्नको निमित्त फेरि एकताली जनता सडकमा आउन जरुरी छ। आदरणीय जनसमुदायहरू।